नलगाड जलविधुत अायाेजनाको रोड क्षेत्र हो। यो लगभग काम कहिले सुरु गरिन्छ भने कार्तिक 10-15 देखि सुरु गरेर असार 10-15 मात्रै काम हुन्छ। यो 20 वर्ष योजना भने तापनि यो अर्धवार्षिक काम गराएको ढङ्गले चाहिँ 40 वर्ष पुग्ने सम्भावना छ। काम गर्ने मान्छेहरू गइराख्नु भएको छ। अनि त्यस्तै यो माथि जलविद्युत आयोजनाको खोला योभन्दा लगभग 2-3 किलोमिटर माथिबाट ड्याम बाँधेर यो माथि देखिरहेको छ। यो पहाडको फेदी, पहाडको यही फेदीभित्रबाट छिराएर यतातिर लिएर पुरै दल्लीको पोरीपट्टि पावर हाउस जडान गरिनेछ। अनि यो तल त यो बाटो चाहिँ यति गाह्रो छ बाटो, यहाँबाट तल खस्यो भने मान्छे स्वर्गलोक चाहिँ हुन केही पनि बेर छैन। धेरै लगभग 50-60 मिटर तल छ। यो पानीको पाइप चाहिँ त्यहीँ त्रिवेणी नलगाड नगरपालिकाको दल्लीमा चाहिँ पानी खानेपानीको रूपमा यो प्रयोग गरिरहेको छ। यो पनि त्यस्तै भिड भिड हुँदै माथि गइरहेछ, रुख भिड गर्दै गइरहेछ। खास चाहिँ यो नलगाड जलविधुत अायाेजनाको बाटो एरिया यो तपाईँले देखिराख्नु भएको छ। यस्तो यो बाटो बाटो हुँदै गइरहेछ तल। यहाँबाट खस्यो भने धेरै धेरै तल भागमा छ। अनि पुरानो बाटो पारै देखिरहेको छ। यो बाटो चाहिँ पुरानो बाटो हो। यो हामी हिँड्ने पहिले बाटो थियो, अहिले लगभग 4-5 गुणा लामो बाटो प्रयोग गरेर हिँड्नुपर्छ। यो छाङ देखिरहेको छ, यो फेरि फेरि हुँदै गएर भित्र जाने हामीहरू। कति अप्ठ्यारोमा गइराख्नु भएको छ उहाँहरू, माथि देखिरहनु भएको छ। बाटोभरि पाइप नभएको भए यहाँ अलिकति मान्छे दुर्घटना हुने सम्भावना थियो। यी यहाँबाट तल हेऱ्यो भने त कहाँ कहाँ तल जान सकिन्छ। यति तल छाँगो छ, खस्यो भने मान्छे केही पनि रहँदैन। यसको सिमाना माथि भयो, यो माथिबाट लगिरहेको छ यो बाटो। बाटो खन्ने मान्छे लगभग हिँडिरहेको देख्नुहुन्छ, बिस्तारै बिस्तारै हिँडिरहेको छ माथि। परमा टाँसी टाँसी हिँडिरहेको देख्नु भएको छ। कति गाह्रो रहेछ माथिबाट तल जानुहुन्छ उहाँहरू। पारिमा डोरीबाट गइराख्नु भएको छ, देख्नु भएको छ उहाँहरूलाई। उहाँहरू त्यो बाटो भएर माथि गएर त्यो फाँटो ल्याएर ऊ परबाट आइरहेको त्यो बाटोको चाहिँ लेभल मिलाउनेहरू हुनुहुन्छ उहाँहरू। यति गाह्रो छ माथिबाट आउनु, गाह्रो लाग्नु भएको छ। पानीको बहाव चाहिँ त्यही माथिबाट ल्याएर तल झार्ने, पुरानो बाटोको किनारामा अनि त्यो यस्तो चाहिँ त्यसो देखिएको। कति गाह्रो छ यो। यति यो बाटोमा पाइप राखिदिन्थ्यो, यहाँबाट हिँड्न कोही पनि मान्ने थिएनन्। रिङ्गट लाग्ने मान्छेहरूलाई अलिकति गाह्रो हुन्थ्यो। बिचमा पाइप पनि लिएकोले पाइपको सपोर्टबाट हिँड्न सकिन्छ अहिले। धेरै तलबाट आइरहनु भएको छ उहाँहरू, खन्ने मान्छेहरू आउँदै हुनुहुन्छ तल उसबाट रोडबाट रोड खन्ने मान्छेहरू। अरूलाई हिँड्न चाहिँ निषेध गरिएको छ। केही व्यक्तिहरू चाहिँ ऊ पारी यो टापुमा आएर बस्नु भएको छ। यो त्रिवेणी नलगाड नगरपालिका अन्तर्गत पर्ने बारेकोट सीमा क्षेत्रबाट ड्याम बाँधेर सग्ला स्थित सग्लाबाट ड्याम बाँधेर यता लगेको छ यो खोलालाई। यो किन ढिलो भइरहेछ भने यो कार्तिकदेखि सुरु भएर असारमा यसको अन्त्य काम गरिन्छ, बाँसको कामहरू हुँदैनन्। नहुनु खास कारण के छ भने नेपालगञ्जबाट आउने यता यिनी रोडहरू रिम्नाको पुल नबनेको कारण, अनि त्यो पुल त बनिसकेको छ अहिले, अनि बाटो नबनेको कारण त्यसपछि आएर त अलिक गैरीताल भन्ने गर्छन् चिसा पानी नेराको, त्यहाँको पुल नबनेको कारणले बर्खा टाइममा यो खोला दुनाइबाट आउने खोलोमा अलिकति डोजर वारपार गर्न गाह्रो हुने भएकोले यो बिचमा काम रोकिन्छ। साउनदेखि भदौ, साउन, भदौ, असोज, कार्तिक लगभग यहाँ 4 महिना काम रोकिन्छ। 12 महिनामध्ये 8 महिना जति काम गरिन्छ। दुईवटा डोजर देखिन्छन् अहिलेसम्म र दुईवटा ड्रिल मेसिनहरू दुईवटा छन्। दुईवटा ड्रिल मेसिनले यत्रो पहडा फोड्न अलिकति होल खन्न अलिकति गाह्रो मानिएको छ। त्यही यहाँको वस्तुस्थिति खास। मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।